हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, अलिअलि सन्चो छैन। आज भोलि चाहिँ मैले हजुरहरूसँग भिडियो ल्याउन सकेको छुइनँ, किनभने मलाई अलिक सन्चो छैन नि त। अनि त्यही भएर आज चाहिँ म लगनखेलतिर भोटे जात्रा हेर्न जाँदैछु साथीहरू, let's see. अनि के मैले चाहिँ पठाउ बुकिङ गरिसकेको छु, म चाहिँ पठाउमा जान्छु, किनभने ढिला भयो नि त। अहिले कति भइसक्यो, 1 भइसक्यो। अनि फेरि आज म अलिक बिजी थिएँ नि त, हस्पिटल जानुपर्ने थियो। अनि हस्पिटलबाट आएर खाना बनाएर खाएर हिँडिदिएको, म चलिदिएको पठाउमा जान्छु म चाहिँ।
फाइनली साथीहरू, म चाहिँ पठाउमा आइसकेको छु। हामी चाहिँ फाइनली कलङ्की निक्लिन लागिसक्यौँ, सिंहदरबारमा छौँ। के गर्नु, यस्तो भएर हिँड्नु पऱ्यो नि त हौ रे। अब भ्लगर बनाउनु त्यति सजिलो छैन। मेरो जो सपोर्ट अलिअलि भइरहेछ होइन, तपाईँहरूले अझ अझ सपोर्ट गरिदिनु पऱ्यो। सपोर्ट गरिदिएर चाहिँ मेरो 1K subscriber पुऱ्याइदिनु। अनि चाहिँ म तपाईँहरू चाहिँ एउटा केक काट्ने भनेर मैले बाचा गरेको छु मेरो युट्युब फ्यामिलीहरूलाई। हामी चाहिँ कलङ्कीको के भन्छ हजुर, अन्डरग्राउन्डभित्र छौँ। यहाँ अँध्यारो हुन्छ, रात पर्छ साथीहरू। Oh my God. मेरो क्याप उडाउँछ भनेर म चाहिँ मेरो क्यापलाई क्याच गरिरहेको छु। रमाइलो भयो यार, भोलि एकदम राम्रो आएको के। हामी चाहिँ सानेपा हाइटिममा छौँ। यहाँको भ्यू पनि ओभर राम्रो आउँछ क्या, यहाँ भ्यू चाहिँ ओभर आउँछ क्या यहाँको। मलाई ओभर मनपर्छ यता चाहिँ।
सिनहरू राम्रो।
मजा देख्छ क्या। मैले पहिला पहिला भिडियो बनाउँदा देखेर हुन्थेँ। मेरो फेरि 1 करोडको आइफोन उडायो भने छैन। म त खालि करोड ए मान्छेले होइन 1 रुपियाँ चाहिँ कमाउँदिनँ, खालि करोडको कुरा गर्छु क्या। अब हेरौँ यहाँ चाहिँ के अरे भोटे जात्राको यस्तो भिड छ क्या, बजारमा कति धेरै लागेको। उहाँ रहेछ हाम्रो भोटे जात्रा। के हो यो? ए भोटे ऊ होला हो, यसलाई चाहिँ हामी गर्ने होला। ए चक्कामा राखेको रहेछ। अनि ओभर भिड छ क्या जावला खेलमा चाहिँ ओभर भिड छ। म चाहिँ लागेँ सर लगन खेलतिर। ओ my God, finally म चाहिँ लगन खेल आइपुग्न लागिसकेको छु। अलिअलि जाम चाहिँ छ क्या यहाँ, के अरे त्यो भोटे जात्राले गर्दा जाम चाहिँ छ। आजको मौसम चाहिँ एकदम राम्रो छ क्या, पानी पनि परेको छैन, हल्का कुहिरो लागिरहेको छ, घाम लागिरहेको छ। अब अस्तिको चाहिँ डरेर आउँछु है म। अस्ति पशुपति गएको, पशुपतिमा डरेछु, यति धेरै डरेछु म त। यस्तो भिडियो बनाउनेतिर म त ध्यान गरेँ क्या, आफ्नो हेल्थको त केयरै गरिनँ मैले। एकदम डरेछु। बेलुका आएर रुममा आउँदा पनि मैले वास्तै गरेको थिइनँ क्या। छिमेकी दिदीले पो तिमी त डरेछ आज घाममा अरे। अनि पछि यस्तो हेर्छु त म त पुरा डरेर काली न काली भएछु साथीहरू। पाटन हस्पिटल होइन यो, पाटन हस्पिटलबाट हामी लाग्यौँ लगन खेलको चोकतिर।
फाइनली म चाहिँ लगनखेलको स्तूप आइसकेको छु। ऊ त्यहाँ छ लगनखेलको स्तूपमा चाहिँ। अनि म चाहिँ अब मेरो यात्रा चाहिँ टुङ्गिएको छ। म चाहिँ झरेँ।
आइसकेको छु होइन, अघि नै भनिसकेँ तपाईँहरूलाई मैले। यहाँ छ रहेको छ लगनखेलको स्तूपा। म पहिला नै आएको थिएँ तर आज नि आएँ। म चाहिँ के अरे लगनखेलको ऊबाट फर्किसकेँ, स्तूपाबाट फर्किसकेको छु। अनि अब चाहिँ म कृष्ण मन्दिर जान्छु लगनखेलको। त्यहाँ पनि म पहिल्यै गएको, पहिल्यै हो साथीहरूसँग गएको थिएँ, तर मैले बिर्सिसकेँ क्या, मेरो आवत जावत त्यति छैन नि त यो ठाउँमा। म बस्ने भनेको खालि स्वयम्भूतिर, सीतापाइलातिर त हो म जाने भनेको। के गर्नु, एक्लै छु, कोही छैन साथमा भनेर अस्ति पशुपति एक्लै राउन्ड हानेर आएको क्या म यहाँ। अब चाहिँ म कृष्ण मन्दिरतिर जाँदैछु, त्यहाँ कृष्ण मन्दिर पनि देखाउँछु। म खासमा जावलाखेल ऊ के अरे भोटे जात्रा सब हेर्ने भनेर एकै दिनमा भ्याइदिनु पऱ्यो एक्लै भनेर चाहिँ आएको। के गर्नु, रुममा बस्दा यत्तिकै के गरेर बस्ने होइन, अल्छी लाग्छ, बोर लाग्छ। त्यही भएर म चाहिँ अब कृष्ण मन्दिर पनि देखाउँछु। यो चाहिँ लगनखेलको चोक हो, बजार कति धेरै बजार छ, मान्छेहरू कति धेरै छ क्या। अनि कि के गर्नु यार, म त गाह्रो छ हौ, सबैले हेप्छ यार। हेपेको हो कि यो मेरो युट्युब फ्यामिली त होइनन् होला सायद। मान्छेहरू चाहिँ किन होला है, जहाँ गयो नि कति धेरै क्या यो संसारमा एरियामा मान्छेहरू कति छ हौ। फाइनली म चाहिँ कृष्ण मन्दिर आइसकेको छु लगनखेलको। यो चाहिँ कृष्ण मन्दिर। साथीहरू तपाईँहरूलाई नि घुम्न आउनु मन छ भने आउनु सक्नुहुन्छ रे क्या। म चाहिँ के गर्नु होला युट्युब फ्यामिलीहरू, मलाई सबैले होइन मोबाइल यस्तो गरेर हिँड्यो कि welcome my YouTube channel भनिदिन्छ हौ। मलाई यिनीहरूले सोचेदेखि हेप्या हो कि के हो, भोलिदेखि म करादेखि सिक्न जान्छु है। सुन्नुभयो होला नि मेरो ब्याकग्राउन्ड साउन्डमा welcome to my YouTube च्यानलले हो भाइहरूले। मैले चाहिँ 60 रुपिस रे टिकट काटेर भित्र छिरेको कृष्ण मन्दिरभित्र। त्यहाँ घुम्न एकदम यस्तो राम्रो राम्रो ठाउँ रहेछ कि। अब घुम्न त पऱ्यो होइन, 60 रुपिस तिरेको छु, मजाले घुम्नु पऱ्यो एक्लै एक्लै। यस्तो रहेको छ यताभित्र चाहिँ, कस्तो आनन्द क्या। यहाँको भ्यू चाहिँ यस्तो रहेको छ ल। यो चाहिँ मेरो युट्युब फ्यामिलीलाई देखाएको है मैले, अरू कसैलाई होइन ल। यहाँ माथिबाट देखिँदो रहेछ कि हामी सबसे माथि आएको नि त। अनि यहाँबाट त्यस्तो भ्यू देखिन्छ कि कति धेरै आउनु भएको कि घुम्नलाई। हेर्नु त यस्तो राम्रो हावा आउँछ नि सिरिरिरी परेर। कति साँझ बितेर तिमीलाई पर्खेर एक दिन त आउँछौ भनी यही बाटो फर्केर मायालु आउने आसमा दिन गन्दै बस्दैछु म। अरूको जोडीहरू हेर्नुहोस् साथीहरू, म एक्लै सिङ्गल, गाह्रो छ मलाई। यो चाहिँ फेरि अर्को साइडबाट देखिने भ्यू चाहिँ है। अनि म चाहिँ यहाँ छु, एक्लै एक्लै छु, सबैको जोडी छ, म एक्लै सिङ्गल। यहाँको भ्यू हेर्दै बसेको ल म चाहिँ। म चाहिँ के अरे कृष्ण मन्दिर घुमेर हिँडिसकेँ, फर्किसकेँ। म चाहिँ यहाँ खाजा खान आइसकेको छु, के अरे नेवारी खाजा होइन, के भन्छ कृष्ण मन्दिरको छेउमा पाएन उ त्यसमा के अरे जावलाखेल चाहिँ जान पाएन क्या म, के अरे देखाउन पाएन क्या। अन्त ऊ के अरे लास्टै भिड रहेछ नि, म त फर्केको दिएको त्यहाँ नबस्दिएको। अनि त घुम्न आएँ म। अब नेवारी खाजा सेट खाँदैछु म फर्स्ट टाइम। यो चाहिँ हो नेवारी खाजा हाफ सेट हो यो चाहिँ, फेरि सक्दिनँ नि त, त्यही भएर गाह्रो छ हौ मलाई।
हो अहिले त। फाइनली साथीहरू म चाहिँ पठाउ बुक गरेर गइसकेँ होइन। अघि बिहान पनि म पठाउमै आएको, तर बिहानको दाइले चाहिँ चिनाएको थिएँ नि त मैले, त्यो दाइले अहिले मलाई फोन गर्नुभएको थियो, अलिक ढिला भयो, त्यो दाइ चाहिँ गइसक्नु भयो होला, त्यही भएर म चाहिँ पठाउ बुक गरेर चल्दिएको साथीहरू। के गर्नु यस्तै छ, काम नभएपछि यतिकै कता कता डुल्यो त्यस्तै छ होइन। काम भएपछि त काममा बेसी गर्नु पऱ्यो नि त। भिड चाहिँ यत्तिकै छ क्या, रोडमा चाहिँ मान्छेहरू पनि धेरै छ, गाडीहरू पनि धेरै छ, भिड चाहिँ एकदमै छ जता नि गयो नि होइन। कति धेरै मान्छेहरू आएको भाइ, आज अनि भोटे जात्रा हो नि त, नेवारहरूको कल्चर हो नि त आज। त्यस रमाइलो छ जिन्दगी। तर घामले गरेर मान्छेहरू चाहिँ त्यति क्लियर देखाएको छैन। नेपालमा यार कति धेरै मान्छेहरू रहेछ त नि। यता चाहिँ लास्टै प्याक छ क्या, यता चाहिँ जानु दिएन, अब यतै लाग्नु पर्यो नि त। यता के अरे जावलाखेलबाट चाहिँ जान दिएन कि, आज भोटे जात्रा हो नि त, त्यही भएर मान्छेहरू कति धेरै रहेछ अनि हामीलाई चाहिँ फर्काइदियो। अब यता अन्तबाट जाने हो। के गर्नु मान्छेहरू जता नि। यहाँ चाहिँ अहिले जाम परिरहेछ, हामी चाहिँ जाममा बसिरहेको छौँ, किनभने उताबाट चाहिँ आज के अरे भोटे जात्रा हो, तर खासै उ त गर्न पाएन, मान्छे एकदम भिड थियो, मैले भिडियो पनि गर्न पाएन क्या भोटे जात्राको राम्रोसँग, त्यति राम्रो पनि थिएन। अनि त्यही भएर म चाहिँ यता लगनखेलतिर कृष्ण मन्दिरतिर घुमेर आइदिएको क्या। त्यो राम्रो उ त राम्रो भन्दा नि मान्छेहरू छिर्नै नसक्ने थियो क्या, देख्नुभयो होला नि अघि हामीलाई रोडबाट यता ब्याक गर्दैन कस्तो मान्छेहरू कति धेरै हिँडेर आइरहेको थिएँ, अनि छिर्नै नसक्ने थियो नि त मैले, त्यही भएर चाहिँ तपाईँहरूलाई भोटे जात्राको देखाउन पाइनँ, मैले नि हेर्न पाइनँ, त्यसमा दुःखी लागिरहेछ मेरो युट्युब फ्यामिलीहरू। जाम खुल्यो, अब हामी चाहिँ जान्छौँ सरर पारेर अरे क्या। फेरि यहाँ आएर जाममा परेँ, एक सेकेन्ड हिँड्न पाउनु छैन, एकदम जामको जाम भइरहेको क्या। अब आकाशको बादल चाहिँ कस्तो हो खतराको भाइ, खतरा आहा। तर म चाहिँ नक्कली पनि क्याप स्याप खोलेँ, कपाल सपाल खोलेँ, हावामा सरर कपाल उडाउनलाई। अब एकदम जाममा परेको छौँ हामी। म चाहिँ अब रुमतर्फ लागेँ बिस्तार बिस्तार। आउनु रे हामीलाई मामाले हामीलाई आउनु रे यार। यस मैले चाहिँ नक्कलै काटिदिएको साथीहरू, क्याप स्याप खोलेर होइन, म चाहिँ क्यापलाई मात्रै समातेर बस्नु क्या, क्याप उडाउँछ जस्तो फिल भयो क्या मलाई। अनि त्यही भएर मैले क्याप स्याप खोलिदिएर चाहिँ कपाल सपाल खोलिदिएर म चाहिँ अब एकदम नक्कली बनाएको छु। अब आफ्नै कुराको मोटरसाइकल नभए पनि अर्काको पठाउन चाहिँ इन्जोय गरेँ। त्यहाँ एकदम भ्यू राम्रो छ क्या, यहाँ हेर्नु त साथीहरू, मैले ढाँटेको होइन, यस्तो राम्रो छ, एकदम बवाल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। फेरि यहाँ मामाहरूले हामीले रोकिहाल्यो नि यार, कस्तो एकछिन इन्जोय गरेको एकछिन उयो भयो क्या, कति जाममा पर्ने क्या। हाम्रो चाहिँ जाम खुलिसकेको छ। एकान्त कुरा फाइनली एकान्त कुरा आइसकेको छ। तर मैले यो हावाले पेटले आँखा केही देखाएको छैन क्या। फेरि यहाँ एकान्त कुनामा आएर चाहिँ जाम भइसक्यो। अब के गर्नु, जाममा बस्नु पर्यो। अनि तपाईँले पनि त युट्युब फ्यामिलीलाई हेलो गरिदिनु त।
हेलो, म सब्सक्राइब गरिदिनु पर्छ।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो होइन, माया गरिदिनु पर्यो है।
अहिले गर्छु।
हजुर गरिदिनु गरिदिनु।
अहिले सब्सक्राइब गर्छु।
यस्तो युट्युबर सब्सक्राइबर त मैले भेट्नै पर्छ बाटोमै। त्यो कति होइन, मलाई जस खुसी चाहिँ लागिरहेको छ, किनभने अलिक सङ्घर्ष कष्ट नै छ मसँग मलाई होइन। अनि मलाई जहाँ गयो नि एउटा न एउटाले चाहिँ सब्सक्राइब गरिरहेको हुन्छ क्या। मैले उता मन्दिरतिर गयो होइन, जता गयो एउटा न एउटा सब्सक्राइबर चाहिँ हुनुहुन्छ, मलाई माया गर्ने चाहिँ हुनुहुन्छ, त्यसमै खुसी लाग्छ। ठिकै छ, जस मलाई माया गर्ने चाहिँ हुनुहुन्छ। कत्रो ठुलो ठुलो के भयो यस्तो?
झोला। केही भएन नि, झोलामा स्वात्त खोला।
झन्डैले जस एकान्त कुनाको जाम चाहिँ खुल्दैछ। फाइनली एकान्त कुनाको जाम पनि खुलिसकेको छ। फाइनली उहाँ चाहिँ यहाँ बाइक रोकी रोकी सब्सक्राइब हानिदिनु भयो क्या मेरो युट्युब च्यानललाई। धन्यवाद तपाईँलाई धेरै धेरै। यहाँ के अरे ऊ क्या के भन्छ, यहाँ जाममा पर्दा पर्दा उहाँले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिइसक्नु भएको छ। भ्यू चाहिँ फेरि एकदम राम्रो आउँछ क्या। अनि मलाई आफ्नो छोप्रा भन्दा नि मेरो युट्युब फ्यामिलीहरूलाई भ्यू देखाउन मन लाग्छ क्या। यस्तो मौसमहरू होइन, कस्तो राम्रो सिनहरू आएको छ क्या। मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ म यस्तो सिन देखाउन चाहन्छु। तर मलाई चाहिँ त्यो राइडरले भइरहेको छ, मेरो मोबाइल पनि फसिसकेको जस्तो डर लागिरहेको छ। तर तपाईँहरूले मैले बोलेको सुन्नुभएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन होइन। हल्ला चाहिँ धेरै आइरहेको छ, ब्याकग्राउन्ड साउन्ड चाहिँ धेरै आइरहेको छ। अनि सायद साथीहरू तर मेरो भोइस क्लिपमा चाहिँ एकदम साथीहरू छ क्या। तर हात चाहिँ गल्दो रहेछ यार, एकदम क्यामेरा उ गरिराख्दा चाहिँ। गाडो छ नि भ्लगरहरूलाई पनि। यो चाहिँ सानेपा आइसक्यो, अब बल्खु आउँछ। मेरो चाहिँ चार्ज कम भइसक्यो, ब्याट्री कम भइसक्यो। हेर्नु न, म तपाईँहरूलाई कति देखाइरहनु मन लाग्छ क्या यार। तर हावा चाहिँ एकदम स्पिड हान्ने क्या, मेरो फोनै उछल्छ जस्तै। यो चाहिँ स्टार हस्पिटल हो। फेरि यहाँ आएर जाममा परियो, जाममा परियो होइन, खोली पो सकाएर रहेछ यार। कस्तो गाडी यहाँ चाहिँ बल्खुको धुलो खाँदै हिँड्नु पऱ्यो, धुलो छ नि त यहाँ, त्यही भएर। यो चाहिँ बल्खु, यो जाम छ कि क्या हो, बल्खु चाहिँ बल्खु। त्यस्तो स्पिड हान्नु भयो कि म त आँखा हेर्नै सकिनँ क्या, यति धेरै स्पिड हान्नु भयो नि, म त चुपचाप आँखा नै हेर्न सक्नु भयो। फेरि हावा क्या। म चाहिँ रुमको ठाउँ आइसकेको छु। उ त्यो अगाडि पोलको अगाडि रोकिदिनु ल, अगाडि नै। यहाँ आइसक्यो। आइया आइया झऱ्यो साथीहरू, म चाहिँ यहीँ आइसकेँ, रुममा आइसकेँ। ए लिनुहोस् ल, धन्यवाद ल। म चाहिँ फेरि पहिलाको रितेको छेउमा आइपुगेँ, मेरो रुम चाहिँ यहीँ हो नि त। म चाहिँ फाइनली आइसकेको छु कोठामा। ऊ त्यहाँ छ मेरो आन्टी भन्ने बाबु। आन्टी छोराको माया के, आन्टी छोराको माया, आन्टी छोराको माया हेर्छ नि त यहाँ। आन्टी रे क्या आन्टी।
हाई गर्दै, हाई गर्दै, उता हाई गर्दै, ऊ आन्टीलाई हाई गर्दै, हाई गर्दै न, हाई गर्दै।
ओइ आइस यहीँ, चक्लेटी चक्लेट चक्लेट।